Hello guys, welcome back to my Sanjay Samba vlog. तपाईहरुलाई सञ्जय साम्बाको भ्लगमा स्वागत छ। आज चाहिँ म बाहिर निस्किँदैछु हैन, अब दाइहरुकोतिर कता कताको चोकतिर जान्छु होला। खुसी पढ्नु जाने अरे, खुसीलाई उहाँ पर पुर्याउँदै म चाहिँ चट्टै निस्केर जान्छु होला। ल आज चाहिँ मेरो यत्तिकै हुन्छ हैन, बाटोमा के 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 देख्छु, कता कता जान्छु त्यो सबै बनाउने हो त्यतिकै जोतमा है त। ल कस्तो देखिँदो रहेछ हेर्नु होला। अब म निस्किन्छु, यो मेरो हेलमेट यहाँनिर छ, यो हेलमेटलाई निकालेर म निस्किन्छु होला त। ल हेर्दै गर्नु होला।
ल भाइहरूले यहाँनिर यस्तो तरिकाले ल्याइसक्यो, बनाएर यहाँसम्म आइसक्यो। आज बेलुका चाहिँ मेरो बाइक पनि कहाँ राख्नुपर्ने हो मलाई थाहा छैन। बाइक चाहिँ मैले पर राखेको छु, यहाँ आइसक्यो। यो आज भोलि मात्र उकिन्छ होला। आज बेलुका चाहिँ कहाँ बाइक राख्नुपर्ने मलाई पनि थाहा छैन है त। ल खुसीलाई चाहिँ म उहाँ पर पुऱ्याएर म निस्किन्छु है त। के हो बाइकको गियर पनि पुरै माथि राखेर राखेको रहेछ।
लगेर जाने।
स्वाइँ यहाँ जानुपर्छ।
आ?
आज कता जाने भन्ने उयो नै छैन क्या मलाई, यत्तिकै घुम्दै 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 जानुपर्ने छ। कता कता हुन्छ होइन, थाहा नै हुँदैन क्या। अनएक्सपेक्टेड म पनि कता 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 जान्छु जान्छु मलाई पनि थाहा हुँदैन क्या होइन। त्यही भएर आज पनि अब यस्तै तरिकाको यत्तिकैको मेरो दिनचर्या नै यस्तै खालको छ है त। ल ए अब यहीँ हो खुसीको रुम चाहिँ, यहाँ पुऱ्याइदिइरहन्छु अनि म जान्छु। एकछिन भने रोकिदिनु भनेर नरोकिलेको टुस्किँदै ल
को
बाई बाई बाई।
किन रोकिदिनु भएन अघि पर दोकानमा?
पर दोकानमा किन रोक्न नि, मैले सुनिनँ नि त, मैले सुनिनँ नि त।
रोक्नु को पढेर जाने भनेको?
जाऊ बाई बाई
को कस्तो खानु?
होइन, जाऊ ल बाई। नरोक्दिएको अनुहार बिगार्दो रहेछ। ल म चाहिँ अब यहाँदेखि निस्किनु पर्ने हुन्छ। उज्यालो टोल विकास संस्था हिमाबी, हामी पढेको हिमाबी स्कुल है गाइजहरू, हेर्नुहोस् 11 12 पढेको। अहिले के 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 भइरहेछ, धेरै भइसक्यो, 6-7 वर्षै भइसक्यो होला छोडेको। सिटी स्वार्रै जानु पऱ्यो कामना होटलमा। अनि त्यहाँ गएर अब के गर्ने भन्दाखेरि यहाँनिर राम्रो फुल फुलेको छ है, यो जलकुम्भी के भन्छ यस। यहाँ आएर धेरैजनाले टिकटक बनाइरहेको, टिकटकहरू देखिरहेको थिएँ होइन। अब म निस्किनु पर्ने हुन्छ होइन, मेरो घरबाट निस्किने बाटो चाहिँ यही हो। अब आज चाहिँ अर्कै बाटो निस्केको क्या म। मैं तो रास्ते से जा रहा था सुलुलुलु। दिपिनी खोला यो पनि काठमाडौँमा जस्तो भित्रभित्रै गरेर लुके बनाउँछ होला कहिलेदेखि, गाह्रो छ। सुलुलुलु। अब यत्तिको यो पानी मुनि मुनि कुद्छ होइन, त्यहाँ माथि माटो चाहिँ 4-5 टिप्पर जस्तो माथि 4-5 फिट माथि हाइट उठाएर माटो थपिदियो भने घर बनिहाल्छ, त्यस्तो रहेछ होइन। सुलुलुलु। आफन्त इष्टमित्रहरू जाँदैछन्। भाइरल रोडको बाटो पनि आइपुगिसकेको अवस्था। विनाश लागिरहेको छ यार मलाई। यसको एउटा दबाई ल्याएर उयो गर्नु भन्दै थियो होइन, त्यो दबाई ल्याएर खानु भनेर एउटा दाइले मलाई आइडिया चाहिँ दिनुभएको थियो। अब त्यो दबाई ल्याएर गर्नुपर्ने रहेछ। त्यसले चाहिँ 3-4 दिनसम्म उयो गरिबस्छ अरे, असर गरिबस्छ अरे। अनि 3-4 दिनसम्म चाहिँ त्यत्तिकै काम नगरी बस्नुपर्छ भनेर 3-4 दिन चाहिँ टाइम माया मार्नु नसकेर मैले उपचार नगरेको होइन। एकदमै धेरै उयो हुन्छ क्या, समस्या छ क्या मेरो नाक, सास फेर्नु गाह्रो हुन्छ होइन, नाकबाट दुखी बस्छ त्यस्तो छ। ल नभन्दा नभन्दै आइपुगिसक्यो चुलाचुली भन्दा रहेछ फेरि फागुनन्द चोक। फागुनन्द चोकदेखि च्याट्टै अब उँभो लगाएर चुलाचुली बोर्डिङ अगाडि दाईको होटलमा गएर बस्छु यता म। त्यहाँ गएर चेस खेल्ने के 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 गर्नुपर्ने हो होइन। अब एकछिन त्यहाँनिर टाइम बिताउनु पर्ने हुन्छ। मैले चाहिँ अल्छी लाग्दैछ दिनमा, अब के गरेर बस्नु, काम पनि छैन होइन अहिले। अब यताउता जानु भने पनि अब कहाँ जाने, जाने ठाउँै छैन, टाढो टाढो जानु सकेको छैन बाइक नराम्रो भएकोले गर्दाखेरि होइन। बाइक राम्रो आएपछि चाहिँ टाढो टाढो जानुपर्छ होला भनेर लागिरहेछ। अब च्याट्टेर सुलुलुलु। आज के बार, शनिबार हो कि शुक्रबार हो? शुक्रबार हो कि क्या हो? पार्किङवालामा थिएन भने फेरि म निस्केर चाहिँ गइहाल्छु, यहाँ धेर बस्दिनँ फेरि म। त्यस्तो खालको। मैं तो रास्ता से जा रहा था। किन यो सटर लगाएपछि कस्तो अन्धकार अन्धकार देखिँदो रहेछ। यहाँ पुस्तक पसल चाहिँ खोलिन्छ नि त। ल एकछिन स्टप गर्छु है त म। दाइ पनि चट्ट रेडी हुनुभयो, म पनि चट्ट रेडी भयो। हामी चाहिँ अब धरमपुर एचकेतिर जाँदैछौँ है त। ल आज दाइ चाहिँ च्याट्टै हिरो जुत्ता सुत्ता च्याट्टै लाउनु भएर मै। ल हामी निस्क्यौँ। ल हामी निस्किहाल्यौँ है त। ल ढिलासुस्ती नगरी, किनभने यहाँ होइन निकै टाढा हो। लु बस्नु दाइ, एचकेतिर च्याट्टै पारेर सुई सुलुलुलु हा एचकेसम्मको यात्रा।
के जानु खोजेको अहिलेदेखि होइन।
घरिघरि माइन्ड फ्रेस पनि गर्नु पर्यो नि त।
समय नमिल्ने, समय उता साधन नमिल्ने, त्यो गरेर यत्तिकै भइरहेको छ।
यस्तो हुन्छ हौ दाइ, काम गरेर बसेपछि नि हरेक कुरो त्याग्नुपर्छ, धेरै छ नि त्याग, हो कि होइन भन्नु त? कहीँ जानु पाइँदैन, छोड्नु मिलेन पसल, गाह्रो छ नि। आज फ्राइडे रहेछ, एकदमै धेरै दमक सुनसान खालको छ। अनि त्यही भएर दाइले पनि पसलमा अलिकति बोरिङ भयो होइन भनेर आज चाहिँ निस्केर जाउँ भनेर हामी गएको है। ल
गेट हो कि क्या पुलको यो?
बालेन सरकारले बनाएको भनेर यो पुरै उयो हालिरहेछ क्या यसको बारेमा।
बालेन सरकारले के को बनाउँछ एसियन हाइवे हो यो।
केपी ओलीले बनाएको, पहिल्यै केपी ओलीले बनाएको, अहिले बालेन आएर बालेनको
यस्तो पुल छ त हौ एसियन हाइवेको संरचना पुलको। बाफ्रे,
विदेशको विदेश जस्तै भइसक्यो नि
विदेशी रोड चाहिँ अब आयो क्या सञ्जय।
आयो।
विदेशमा हेर्नु पर्दैन, एसियन हाइवे बनिसकेपछि वर्ल्डमा एउटै हो।
तर यस्तो रहेछ हौ, अघि मैले उयो हेरेँ कि जस्तो चाइनामा नि एउटै रोडमा चाहिँ 56 लेन बनाएको छ अरे।
56 लेन,
अनि युएसमा 26 लेन होइन, चाइना टपमा आएको छ। यो लेन त कति लेन होला यो ज्यादामा?
यो त 2 लेन हो।
अनि 2 लेन यता 2 लेन गरेर 4 लेन होला होइन, 4 लेनको होला। अनि 26 लेन अनि 56 लेन भनेको यहाँ हो त, केही भएकै छैन नेपाल त होइन।
त साह्रै खतरा उठाएको हो।
बवाल उठिरहेको छ, यसको पुरै भिडियो बनाइरहेको छ त।
यहाँ त अनि यो पुलमा मात्रै अरबौँ पैसा छ नि यहाँनिर।
अरबौँ छ नि यो लगानी त कत्रो हुँदो रहेछ नि यो बाटोमा।
लगभग यो पुलमा नि, यो पुलको बजेटले हाम्रो यो रवि दमकको बाटो वारपार बिच बन्छ क्या, त्यति धेरै यहाँ खर्च छ यो पुलमा।
साह्रो धेरै। बन्छ हो।
अनि हाम्रो देशले एक वर्षमा 2-3 वटा पनि हाल्न गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
नेपालको आर्थिक बजेट कति छ र
है, यो एसियन हाइवे भने चाहिँ के आउँछ? एसियाभरिको डो आउँछ। यहाँनिर जस्तै लगानी हुन्छ नि, त्यो लगानी चाहिँ कसले गर्ने त भन्ने।
एसियन हाइवेको? तिमीलाई त्यति कुरा थाहा हुँदैन। यो भनेको अन्तर्राष्ट्रिय लगानी हो क्या, संयुक्त लगानी, जस्तै सात राष्ट्रहरूको संयुक्त लगानी हो, जनताकै करबाट बनेको, तर हाम्रो नेपाली जनताको मात्रै नभएर एसियामा जतिवटा जोडिएको छ नि तिनीहरूको यो संयुक्त प्रत्येक देशको संयुक्त लगानी हो कि अन्तर्राष्ट्रिय लगानी हो।
ए, संयुक्त राष्ट्र सङ्घले।
तर यसलाई पनि एसियन हाइवे त हो, आफ्नो देशभित्र के नामाङ्कन गर्ने यो राजमार्गलाई भन्ने कुरा छ क्या यहाँनिर। अब महेन्द्र राजमार्ग नै फेरि बनाउने, पहिला यो महेन्द्र राजमार्गलाई नामाङ्कन हटाएर होइन पूर्व पश्चिम राजमार्ग बनाएको थियो के, अहिले फेरि बालेनले महेन्द्र राजमार्ग बनाउनु आँटिरहेको छ।
यसलाई आफै उयो भन्नु थालिहाल्छ क्या। ए, यहाँ बाटो बनिसक्यो भने नि त्यो जाँटो गरिबहरू पनि कम्ती महँगो महँगोमा के गरेर डटफट गर्छ रहेछ नि त। त्यो मान्छेलाई इच्छा आकाङ्क्षालाई छेक्नु सक्दैन भन्छ नि होइन। कोही जाँडोले चोर्नु थाल्छ, लुट्नु थाल्छ, के के गर्नु थाल्छ र एकैछिनमा पो राम्रो राम्रो गाडीहरू पो किनेर चढ्छ त। अचम्मै लाग्छ, अचम्मै। अब त्यो माथि हाम्रोमा रोड बनिएको छैन नि होइन, अहिले कार छैन, त्यहाँ रोड बनिसकोस् त कम्तीले किन्छ।
पहिला धेरै यही त भनेको, बाटो बनिसक्दाखेरि शौकिन मान्छेहरूको यात्रा हुन्छ क्या यहाँ।
के हो क्या त्यो?
अब मानिलिउँ पाकिस्तानबाट आउँछ मान्छे होइन, बङ्गलादेशबाट आउँछ, वर्ल्ड टुर आउँछ क्या, वर्ल्ड टुर भन्छ नि त्यसलाई। वर्ल्ड संसारभरि टुरको यात्रामा संसारै घुमिसक्नु होइन क्या। यस्ता अन्तर्राष्ट्रिय यात्रा भनेको वर्ल्ड टुरै त हो नि होइन। यसरी मान्छेले प्लान गरेर हिँड्छ क्या, हप्तौँ दिन, महिनौ दिन, वर्षौँ दिन के अरे प्लान बनाएर हिँड्छ नि।
धेरै पैसा कमाएर के गर्नु त नि होइन? होइन, अब यस्तो हुँदो रहेछ नि त, त्यो मान्छेको घुम्ने पनि इच्छा हुँदो रहेछ क्या दाइ। कस्तो भने अलिकति थोरै कमायो भने, अलिअलि कमाउने भयो भने नेपाल चाहिँ म घुमिसक्छु भन्ने हुँदो रहेछ होइन। त्यहाँभन्दा अलिक धेरै ज्यादा कमायो भने अब म अर्को कन्ट्री घुम्छु है भन्दो रहेछ होइन। अनि त्यहाँभन्दा अलिक धेरै कमाउने मान्छेहरू चाहिँ अब म फेरि वर्ल्ड घुम्छु भन्दो रहेछ होइन। अनि फेरि ट्रिलियन ट्रिलियन उता कमाउने मान्छेहरू चाहिँ फेरि अब वर्ल्ड घुमिसकेर पनि उनीहरूको इच्छा भनेको नासातिर, अर्को ग्रह होइन, त्यस्तो हुँदो रहेछ। घुम्ने पनि त्यस्तरी पो सोखिन बढेर जाँदो रहेछ त।
एसियन हाइवे त अनि सबै जोडिसक्दाखेरि एसियन हाइवेको लक्ष्य बाटो मात्रै जोड्नु होइन क्या, यो एसियाको विकासको गति पनि त्यसलाई पनि फोकस गरेको छ।
चन्द्रमा हो।
जस्तै यो बाटो जोडिसक्दाखेरि नेपालमा उत्पादन हुने चिजहरू नि एसियाभरि जान्छ क्या। यहाँ भने किनभने हामीसँग त विशेष गरेर पानी जहाजको सुविधा छैन, बाटो मात्रै बनिसक्दाखेरि त्यस्तो इन्डस्ट्रीहरू यहाँनिर खुल्छ क्या, देशले मुहार फेर्छ नि।
फेरिहाल्छ नि।
यहाँ उत्पादन भएको चिज एसियाभरि पुग्छ क्या गाडीको माध्यमबाट। त्यतिखेर अनि
अब एक्सपोर्ट इम्पोर्टमा तपाईँको यहाँ हेर्नु है, अहिले यहाँनिर दिउँसो गाडीहरू कुद्नु पाएको छैन, सामान बोकेर हिँड्ने गाडीहरू पनि दाइ थाहा छ। यिनीहरू अब जब रात पर्छ अनि मात्रै म नाकाबाट खोलिदिने हो, अनि छिर्दो रहेछ होइन। अनि अब बाटो राम्रो भएपछि त उनीहरूले जतिखेर पनि हामीलाई सामान सदुपयोग गर्नुलाई कस्तो स्ट्रिक्ट छ हेर्नु न। अब अरू कन्ट्रीमा त जहाजबाट ल्याउँछ, एक महिना लोड गर्छ अरे होइन, एक महिना अनलोड गर्छ अरे। हाम्रो त खोइ
पछि त हेभी गाडी कुदाउनेहरूको नि राम्रो राम्रो अवसर खुल्छ क्या।
ठिक छ,
अहिले यो मान्छे युरोप गएर
कमाइरहेको छ नि।
टेलर चलाउनेहरूले महिनामा 5 लाख 6 लाखसम्म कमाउँछ क्या मन्थली। तिनीहरू भनेको युरोपभरि कुदाउँछ क्या तिनीहरूले। एउटा देशमा उत्पादन भएको चिज देशमा सप्लाई गर्छ क्या कम्पनीले, दिन्छ होइन। त्यसपछि उनीहरू हप्ता दिनसम्म कुद्छ क्या युरोपभरि ओसार पसार।
महिना महिना दिनसम्म हिँड्छ अरे हौ।
त्यस्तो टेलरहरू अब यहाँनिर आउँछ नि, अब यो बाटो भइसक्छ। यो टेलर फेरि यति राम्रो हुन्छ जाँटो, भित्र ओढ्ने ओछ्याउने खाना पकाउने सुविधा गाडीभित्रै छ त्यसको।
खाने पकाउने सुत्ने होइन।
त्यस्तो लग्जरी गाडीहरू हुन्छ नि हौ, सामानै लाग्छ गाडीमा। साँच्चैमा केही नभए पनि गाडी मात्रै कुदाउनु, ठुल्ठुलो गाडी कुदाउने सिप भएको मान्छेले राम्रो रोजगार पाउँछ पछि यहाँ।
पाउँछ पाउँछ। अब कति यो ज्यादा 5 वर्षमा बनिसक्छ? 5 वर्षमा बनिसक्छ यो बाटो अब?
सकिहाल्छ नि, टाइम लाग्दैन।
5 वर्ष पनि लाग्दैन।
अब यो जति वर्ष हो अब एसियाभरि जोड्नलाई चाहिँ कति के हुँदैछ कुरो यहाँ भित्र चाहिँ सक्छ नेपालमा।
भनेपछि यो अब एसियाभरि नै हान्ने हो त? यो प्रोजेक्ट एसियाभरि नै हानेको हो त?
एसियाभरि त नि इन्डियाले त नि अस्ति जोडिसक्यो त, उता पानी ट्याङ्कीसम्म ल्याएको छ।
ए हो र, नेपालमा मात्रै हानेको? ए हो र।
हाम्रो देशमा पो केही नभएको त। पानी ट्याङ्की तिमी गयो भने अहिले झुक्किन्छौ, त्यस्तो बनाइदिएको छ। इन्डियाले अस्ति बनाइसक्यो। इन्डियाले त एसियन हाइवे त अब देशको ठुलो पाखा घुमाएको छ।
पैसा चाहिँ यो कति कमाउँदैछ होला यो ठेकदारहरूले? यो ठेक्का लाउनेहरूले पैसा चाहिँ कति कमाउँदैछ होला नि? उयो फुलपातीदेखि मुनि होला नि,
उयो रोकेको टिपरदेखि
मुनि पछाडि गाडी आउँदैछ होइन? त्यसो भए हामी सिधै लागौँ है त। ल ल, हामी एचके, अब एचके जाँदैछु। एचकेमा गएर के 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 खान्छु होला। म खाएको नदेखाउने होइन, किनभने ज्यादा खाएको पनि देखाउनु हुँदैन, आफ्नो आफ्नो हुन्छ समस्या। भिडियो नबनाउनु पऱ्यो भनेको मैले भिडियो बनाइदिएँ। ल चस्मा पनि बवाल चस्मा भेटेको छु, कस्तो देखिँदो रहेछ ट्यान ट्यान केटी जस्तो देखियो होला होइन। ल अब दाइ आउँछ, यहाँ हामी बस्छौँ अनि खान्छौँ यता। ल भिडियो नबनाउनु पऱ्यो भनेको केही छैन, बनाइदिइहालेको होइन। दाइ र म यहाँ आएको छु। यहाँ टेबल पनि सफा भएको छैन, अब सफा चट्टै सफा गरिदिन्छ होला। सफा गरेर हामी खान्छौँ यता। ल एक्सट्रिम आइसकेको छ, अहिले आउँछ यता हाम्रो सिकुडी। ल हाम्रो खानेकुरा आइसकेको छ यता। ल अब यो चाहिँ मैले पनि टेस्ट गर्नुपर्ने हुन्छ।
चस्मा चाहिँ कडा भेट्यो।
चस्माले त मार्छ नि। चाहिँ
यो अचार ल्याइदिनु त, अचार
यहाँको सिकुटीको टेस्टै अर्कै छ, एकदम बब्बाल, धेरै चलेको।
नरम बनाउँछ क्या हामीले मागेकै नखाऊ।
माथिल्लो लेभलको टेस्ट है, यहाँको स्वाद अर्कै हुन्छ क्या। यो सिकुटी नै कस्तो दामी वाले सुकाएको छ होइन।
ल फेरि लट पनि आयो होइन, मुख मात्रै बिच्केको जस्तो भयो होला। फेरि अब अर्को लट पनि हामी चाहिँ खाँदैछौँ है त। कहिले अघाउनु चाहिँ अघाइन्छ त्यो मासुले? अघाइन्छ होइन क्या, छाक्कै पछि खानुपर्ने खाइन्छ खाइँदैन। दुई दिन दुई दिन बिच यो खाइ चाहिँ ह्याप्पी नै भयो नि होइन।
बेला बेला होइन, हप्ता 2 चोटि खाएर त जानु पर्यो।
ल अब क्यामेरालाई ट्याक्कै साइडमा राखेर बल्ल ठिक होला। 2 प्लेट 4 प्लेट गरेर फ्याँक गरियो। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ है त। ल अलिकति सामान लाँदा चाहिँ 3500को बिल उठिसकेको छ है त। ल अब हामी निस्किनु पर्ने हुन्छ। यस्तो भित्र छ फेरि मेरो बाइक त। जानु न हिसाब दिएर काटेर एकचोटि गर्नु, मलाई पनि त्यस्तै लाग्नु चाहिँ
ठिकै हो, 25 काट्यो होइन, 25 काट्यो होइन, ठिकै हो।
हो र।
25 नै आयो, 200 रुपियाँ प्लेट होइन,
ए 5,000को खाइयो होइन?
11 खाने खाइयो,
ए हो,
111ले 111ले 26 हुन्छ होइन। के घट्छ?
2500 र 11ले
के भयो? ठिकै हो।
ठिकै हो।
25 10ले 35, 11ले 36।
ल अब हामी निस्क्यौँ त।
5 बोतल 5000 होस् कि लिनुपर्छ, तर बढी चाहिँ लिनु भएन।
बढी चाहिँ लिनु भएन, मलाई पनि त्यही हो, घरिघरि त मिस्टेक गर्छ नि त। ल भुँडी टनक्कै बनाइयो, दह्रै खाइयो, ल्याबिज खाइयो। अब नाखै लाग्ने गरी अलिक दिनलाई लब लब सिकुटी हेरिँदैन होला। हामी निस्क्यौँ। ल अब मेन रोड च्याट्ट आउँछ एसियन हाइवे होइन। एसियन हाइवे पनि पुरै ड्याङ्गी ड्याङ बनिरहेको छ, कहिलेदेखि सकिने हो भने चाहिँ सन न न न न न न न 10-15 मिनटमा फुत्त।
क्या शीतल छ हौ आज त है।
मौसमै दामी छ, न त गर्मीले सबै कुरो राम्रै मिल्थ्यो आज हामी आउनुलाई होइन। ठ्याक्कै फ्राइडे परेर पसल पनि अल्छी लाग्दो भइरहेको बेला सिकुडी 1 केजी लानुभयो दाइले, अनि हामीले 4 प्लेट हान्यौँ। 160 गर्दाखेरि 3500 3600को बिल आयो होइन। अनि पे गरेर हामी स्वाट्टै निस्क्यौँ। ल अब यस्तै यस्तै हो होइन। हेरेर कस्तो लाग्यो हाम्रो आजको एचकेको भिडियो, लाइक सेयर सब्सक्राइब गर्नु होला मन परेमा होइन। अझै यस्तो भिडियो हेर्न चाहनुहुन्छ भने त्यही हो, बेल आइकन सब्सक्राइब गर्नु नभुलिदिनु होला। अझै लिएर आउनेछु बबाल बबाल। ल अब हामी जान्छौँ, बाई बाई। ओके, आफ्नो राम्रो ख्याल गर्नु होला है त।